को घरमा पुरै पैसाको बिटै बिटी भेट्यो। ल एउटा देखाउनु त, ल देखाउनु ल, पत्रकार यत्रो हुनुहुन्छ, देखाउनु त, ल देखाउनु त, ल देखाउनु त, छ ल देखाउनु, पुरा पैसा देखाउनु ल।
ए त्यो शेरबहादुर देवाको त्यो शेरबहादुर देवाको फुटेज, शेरबहादुर देवाको घरको फुटेज हो त्यो।
प्रचण्डको छोरा जसले भन्छ मलाई प्रचण्डको अंश त दिया भाइ, होइन भने ठिक हुन्न फेरि। मैले यहाँ कमेन्ट गर्छ क्या, प्रचण्डको छोरा प्रचण्डको अंश दिएर मलाई यार। यस्तो माग्ने मान्छे, गरिब मान्छे कमसेकम मैले के राहत पाउँछु नि त यार।
त्यो भनेर हुन्छ?
कस्तो कुरा गर्छ यार, प्रचण्डले कहीँ कतैबाट चोरेको ढोटाएको लुटेको र?
कहाँबाट आयो त? कहाँबाट आयो त?
3 पटक प्रधानमन्त्री भएन?
ए तिनचोटि प्रधानमन्त्री हुँदाखेरि गोदामको गोदाम पैसा आउँछ घरमा।
फेरि उही गोदामको आइया म चाहिँ हटेर घुम्दा म गएँ, मेरो टाउकै खपर फुट्न नदिने भइसक्यो यार, खप्परै निस्किने भइसक्यो भने वाक्कै पऱ्यो यार खालि यार।
ए तपाईँलाई पैसाको कुरो गर्दाखेरि खप्पर बुढे
मसँग सुक्खो हुँदैन गोदाम भन्नुहुन्छ अनि म भर्खर ढडाउने तपाईँ जीवन दिनुहुन्छ? अहिलेसम्म मैले 500 को हजारको 1 लाखको गड्डीमा दिएको छैन अहिलेसम्म।
देख्नु भएको छैन, देख्नु भएको छैन उसो भएदेखि।
अहिलेसम्म मैले अनि म तपाईँ गोदाम पैसा भन्दै म तपाईँ
ए त्यही भएर तपाईँले पैसा नतिर्नु भएको होइन, त्यही भएर तपाईँले पैसा नतिर्नु भएको, नदेख्नु
तपाईँको दिनु यसरी प्रत्येक दिनमै वाक पारिसक्यो मलाई, छोड्नु म दिँदैन, आउने म जिन्दगी दिनु भएको। खालि प्रचण्डको विषयमा मैले बोल्नु पर्ने, पैसा भएको छ, यो भएको छ, त्यो भएको छ, म यहाँ माग्ने भएको छु सुक्खो गोजीमा मलाई दियो नि त यार, प्रचण्ड भएर दियो, यसलाई दियो, मङ्गलसिंह भएर दियो भनेर भन्नु नि तपाईँले।
हामीले दिनु पर्ने। तपाईँ यार, तपाईँ कालोलाई कालो सेतोलाई सेतो भन्न सिक्नु सर।
जलेको घरको के अरे ऊ भिडियो बनाएर एउटा आर्मीलाई पैसा दिएर पैसा गरेर ल ल भनेर भ्युज बढाउन गएर मसँग मर्छ।
घर जलि त सकेको छ, घर जलेको घरलाई के त्यसलाई चाहिँ जलेको छैन भनेर लेखिदिने त?
शेरबहादुर देउवाको घरमा जस्तै गरेर पुरै डलर भेटेको पैसा भेटेको यत्रो भिडियो पक्रेर देखाउनु न एउटा मान्छेले यार।
तपाईँ देखि देखि पनि होइन भन्नु।
छ र छ ल पत्रकार छ छैन नि, खोइ खोइ
अनि डलर डलर
ल हेर्नु,
खोइ
हेर्नु
त्यसलाई पनि होइन भन्नुहुन्छ तपाईँ, त्यसलाई पनि होइन
खोइ यो खोइ खोइ
त्यहाँ, नम्बर हेर्नु, डलर नम्बर हेर्नु त्यहाँ।
भन्नुहुन्छ,
कति डलर नम्बर कति गयो, कति गयो?
त्यो होइन भन्नुहुन्छ, होइन भन्नुहुन्छ, भन्नुहुन्छ, होइन भन्नुहुन्छ।
ल हेर्नु त्यहाँ नम्बर यहाँ।
अनि यो तपाईँको के अरे यो के अरे केही पैसा भन्यो भने के प्रचण्ड तपाईँले भाषा हानिदिनुहुन्छ?
ल ठिक छ, तपाईँले स्वीकारिसक्नुभयो,
प्रचण्डसँग केही पैसा भन्यो भने तपाईँले भाषा दिनुहुन्छ?
ल स्वीकारिसक्नुभयो,
प्रचण्ड गाडी दिनुहुन्छ, त्यो हाल्नुहुन्छ, हेलिकप्टर दिनुहुन्छ तपाईँले?
ल तपाईँले स्वीकारिसक्नु।
उहाँ कुरा गर्छ डलर भन्दै कहाँको डलर हो यो? कागज देखाएर डलर भन्छ, वाइट कुरा गर्ने?
पैसा कागजकै त हो
यो के हो यो? अन्त डलर भन्दा च अब नेपालीमा च लेखाएको छ डलर भनेर यिनीहरू फटाइ पत्रकार च छ, च हेर्नु चाहिँ, च छ च च च हेर्नु यहाँ, यस्ता यो अनि यहाँ हेर्नुहोस् यो च लेखेको कागजलाई यो पत्रकारले ऊ गर्दैछ हेर्नु डलर भन्यो, ल हेर्नुहोस् यहाँ, च लेखेको छ डलर भन्छ अरे, के हो यो?
होइन। ल त्यत्रो बिटो पैसा यहाँ छ नि, राम्रोसँग ल हेर्नु, त्यो पैसाको यो बिटै बिटो छ र पनि उहाँले चिन्न सक्नु भएन, उहाँले चिन्न सक्नु भएन है। पैसाको बिटै बिटो देखिएको छ र पनि उहाँले चिन्न र पनि उहाँले देखाइरहनु ल
ए यहाँ भन्नुहोस् है, यहाँ स्वतन्त्र पत्रकार हो भने यहाँ भन्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् है, च एक लेखा छ, च एक लेखा छ अरे।
नेपाली नम्बर, नेपाली पैसा, नेपाली
यहाँ देखाइदिनुहोस्, यहाँ देखाइदिनुहोस्, यहाँ देखाइदिनुहोस्। ल यत्रो पैसाको बिटो बिटो देखिराखेको छ र पनि उहाँले त्यो पैसो होइन भन्दै हुनुहुन्छ।
अघिसम्म यो पैसालाई यही पत्रकारहरूले डलर भन्दै थियो, अहिले नेपाल पैसा भन्थ्यो।
यहाँ देखाइदिनुहोस्, यहाँ देखाइदिनुहोस्, यत्रो पैसाको भिडियो देखाइराख्नु भएको छ, देखिराखेको छ हामीले, र पनि उहाँले पैसो होइन भन्दै हुनुहुन्छ।
च च भने यत्रो पैसा भन्छ, यो यत्रो यो कागज पैसा भन्छ, एकछिन मेरो पैसा हेर्नु यहाँ, यो बात गर्ने एकछिन यो जे पनि बोल्दैन एकछिन
ल बस्नु होइन, न तपाईँ नभाग्नु, तपाईँ नभाग्नुहोस् न, होइन होइन, लु तपाईँ त्यो नभाग्नुहोस्।
एकछिन ए एकछिन होइन त्यो होइन, नै खोइ 500 900 त्यो हेर्नु मसँग छैन क्या, नै च लेखाएको थियो त्यो हेर्नु पऱ्यो नि त पहिमा।
त्यो 100को त 1000को हो, कहाँ 1000 रुपियाँ भन्छ।
हामीसँग त्यत्रो हजारको नोट नोटै छैन, हामीसँग त्यत्रो हजारको नोटै छैन
1500को नोट त पर्दैन मात्र हुन्छ।
नै 1500को नोटमा अनि अघिसम्म चाहिँ यो डलर भन्थ्यो, यसो त च लेखाएको छ यसमा हेर।
हामीसँग छैन।
त्यही भएर यस्ता प्लिज मेरो
ल ठिक छ, ल ठिक छ। हाम्रो मङ्गलसिंह प्रजाज्यूले त्यत्रो पैसाको मुटु मुटु देखिएको छ, भिडियो देखाउँदाखेरि पनि उहाँले होइन भनेर चितिसकिसक्नु भएको अवस्था छ र
त्यो यस्ता बकम फुसे कुरा गऱ्यो भने आइन्दा म तपाईँलाई यहाँ सुन्नुहोस् है, यस्तो भन्नु ठिक हुने फेरि। अझ डलर भन्छ यो पत्रकारहरू नेपालीमा च र एक लेखेको छ त्यहाँ,
अझै होइन भन्दै हुनुहुन्छ। तर पैसा त रहेछ नि त, पैसा त हो र होइन, अहिले हेरेको पैसा त हो नि त, होइन होइन ठिक छ।
फेरि यार मान्छे यार प्रचण्डले माटो खाने भने कस्तो कुरा गरेको यार, यो अचम्म यार, उल्काइदियो।
एउटा ल एउटा यहाँ भन्दैछु, त्यो अहिले तपाईँले हेर्नुभयो नि भिडियो, त्यो पैसा त हो नि,
त्यो डढेको यत्रो थोप्रो छ त्यो पैसा के हो त्यो?
चिन्नु भएन तपाईँ, चिन्नु भएन।
अनि म चिन्छु त्यस्तो यार,
यहाँनिर भिडियोमा दर्शकहरूले चिनिसक्नु भएको छ है,
त्यो होइन।
चिनिसक्नु भएको छ होइन, चिनिसक्नु भएको छ दर्शकहरूले।
यस्ता यो आङदुरे पाङदुरे नहुने कुरा यस्तो यहाँ सुन्नुहोस्, त्यो होइन, यहाँ सुन्नुहोस्,
सत्य तथ्य तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो मङ्गलसिंह प्रजाको आँखा कमजोरी भएको हो कि कमजोरी भएको नि म हामी दर्शकहरूले पैसा हो भनेदेखि तपाईँहरूले चस्मा लगाइदिनु होला।
होइन यो पत्रकारहरूको आँखामा तपाईँको चाहिँ उडाएको छ। अहिले मैले यसो हेर्दाखेरि यो मान्छेहरू परिचालित पत्रकार हो।
परिचालित तपाईँहरूले
अस्ति दुईवटा मान्छेको सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, एउटा आई मान्छेको सुन्नुहोस्, त्यो महिला को, त्यो अर्को त्यो को मान्छे म चिन्दैन। ए यहाँ त यत्रो पैसा थियो भन्थ्यो, म त हो कि क्या भने, त्यत्रो पैसा भएपछि त त्यहाँ त कमसेकम पैसा त कमसेकम केही नभए पनि 500को त हजारको टुक्रा टुक्रा त हुन्छ नि यार, हुँदैन? भोलिपल्ट गएँ पुरै खरानी थियो कि यहाँ डुङ्गुर थियो पुरै, केलाई केलाई हातैले हेरेँ, ए यो कुन चाहिँ त कमसेकम 500को त कति लेखेको हो कि हजारको कहीँ कतै छैन। अनि केही पैसा केही लाख त बिचरा त्यत्रो मान्छे यार एक दिनमा लाखौँ खर्च हुन्छ, हुनसक्छ।
ए भनेपछि तपाईँ पनि कतै नजलेको म पनि भेट्छु कि भनेर जानुभएको थियो।
अनि मैले भेटेर त राम्रो राम्रो हुन्थ्यो नि त त्यहाँ, यदि त्यहाँ थियो भने।
तपाईँलाई पनि लोभ त लागेको रहेछ होइन त?
गरिब मान्छे हो नि म त यार।
त्यत्रो पैसा जलेर जाँदा तपाईँलाई लोभ लागेको रहेछ।
ए सर, गरिब मान्छे हो कि मैले कमसेकम 5 लाख रुपियाँ भेटाए भए त।
धनी आज तपाईँ धनी नेताको कार्यकर्ता गरिब,
सुन्नुहोस् न यहाँ, मैले तपाईँ यार मेरो बोल्दा बोल्दा यो मुखै फुटिसक्यो, दिमाग खराब भइसक्यो, यो पुरै घाँटी दुखिसक्यो, त्यहाँ खालि उही पैसा उही पैसा।
गरिब भन्नुहुन्छ तपाईँ।
गरिब होइन क्या, म माग्ने छु नि अहिलेसम्म यार। अहिलेसम्म मैले त्यहाँ तपाईँको चाहिँ प्रचण्डको त्यत्रो पैसा भन्थ्यो भने म यार तपाईँको चाहिँ दुनियाँले मलाई हे त्रेगा, पहिला कुरा सुन्नुहोस् न यहाँ, दुनियाँले मलाई प्रचण्डको झड्केल छोरा भन्छ क्या, अनि झड्केल छोरालाई पैसा दिउन यार, दिन्थ्यो होला नि त भित्रबाट यार।
ल ल ठिक छ, ल ठिक छ, त्यो स्वीकारौँ। तपाईँ यहाँ सुन्नु, झड्केर छोरालाई कसले दिन्छ पैसा?
मलाई छोरा भन्छ कि मलाई,
आफ्नो छोरालाई पो दिन्छ त पैसा। झड्केर छोरालाई कहिले पैसा दिएको दिनुभयो तपाईँले?
त्यही भएर मलाई जसले प्रचण्डको छोरा भन्छ त्यो कुत्ता राम्रो भन्न चाहन्छु।
तपाईँ आफै भनिराख्नु भएको छ, तपाईँ आफै भनिराख्नु भएको छ प्रचण्डको झड्केर छोरो भनेर।
प्रचण्डको हत्रेगा मलाई कमेन्टमा छोरा झड्केला यो त्यो अर्को के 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 फोहोर शब्द बोलेर बस्नुभन्दा प्रचण्डको छोरा जसले भन्छ मलाई प्रचण्डको अंश त दिया भाइ, होइन भने ठिक हुन्न फेरि। मैले यहाँ कमेन्ट गर्छ क्या, प्रचण्डको छोरा प्रचण्डको अंश दिएर मलाई यार। हँ, यस्तो माग्ने मान्छे गरिब मान्छे कमसेकम मैले के के रात पाउँछु नि त यार। हँ,
त्यो त गोदामको गोदाम पैसा राख्ने मान्छे मसँग केही छैन भनिराख्नु भएको छ।
फेरि यो मान्छे यस्तो दिनु यस्तो कुरा वाइट कुरा गर्ने बेकार फट बेकारमा खालि वाइट कुरा गर्ने पऱ्यो।
होइन, नभाग्नुहोस् न त, किन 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 भाग्दै हुनुहुन्छ? होइन
फट म यो के हो दिन रात पैसा गोदाम गोदाम कता छ पैसा गोदाम वाइट कुरा गर्ने पैसा सैसा यहाँ भने त्यहाँ भने म गएँ, म दिने यस्तो भने त्यो के हो यो?
होइन, तपाईँ
भइसक्यो त तपाईँ अनि के।
हँ, तपाईँ पपरिसारी मान्छेहरू आएछ त हेर म दिनु भए हँ, पैसा पैसा गोदाम गोदाम यो र त्यो
ए भनेपछि तपाईँको अनुकूलता भएको प्रश्न सोध्यो भनेदेखि, तपाईँको अनुकूलता भएको क्वेसन सोधेन भनेदेखि परिचालित उसो भएदेखि होइन?
यस्तो हुन्छ त्यो हुँदैन। पैसा पैसा यार, आफूसँग यहाँ 100 रुपियाँ भन्दा पैसा छैन, पैसा पैसा कुरा गरेँ म पागलै हुने टाइम भइसक्यो, म बेहोस हुने टाइम भइसक्यो।
माग्नु नि त प्रचण्डजीसँग माग्नु न अलिकति।
हँ, हेत्तेरिका, मैले पटक पटक भनेको छु म यहाँ बेहोसै हुने टाइम भइसक्यो, म मेरो काम गरेर खाने स्थिति छैन, लौ न हजुर के गर्नु पर्यो? ए बाबु छैन मसँग, हामी पार्टी चलाउनु गाह्रो छ भन्छ उसले सिधै।
अनि हेर्नु त नेता घरमा त्यत्रो पैसा कार्यकर्ता यस्तो भिखारी भइरह अनि के
हँ, फेरि यार
त्यही त मैले अघि भनिसकेँ,
गर्ने यस्तो हेर्नु त।
एउटा पत्रकारले मेरो मुखै दुखाएको थियो, अर्को पत्रकार दिमाग उडाइदियो मेरो यार।
धनी
है तेरिका, यस्तो पनि हुन्छ यार, वाक पारे यस्तै भयो यस्तै।
दिमाग उडेर के भयो? बिटाको बिटा पैसा त उडिसक्यो, खरानी भइसक्यो, धुलो भइसक्यो, खरानीबाट उडिसक्यो।
सुन्नुहोस् है, अन्य विषयमा बहस गर्ने भए गरौँ, यो प्रचण्डको पैसा आजको को कसले जसले भयो जसले भयो सिधै त बेकार किन ल्याउनु भयो यार, सिधै त खरा नै भइसक्यो। मैले पाएको भए यहाँ कति खुसी हुन्थेँ म यार।
कारबाही गर्नु पऱ्यो नि त, अब सिधै भनेर हुन्छ?
हँ, कस्तो कुरा गर्छ यार, प्रचण्डले कहीँ कतैबाट चोरेको ढोटाएको लुटेको र?
कहाँबाट आयो त?
हँ, 3 पटक प्रधानमन्त्री भएन।
कहाँबाट आयो त? ए तिनचोटि प्रधानमन्त्री हुँदाखेरि गोदामको गोदाम पैसा आउँछ घरमा।
हँ हँ, फेरि उही गोदामको आइया म चाहिँ हटेर घुम्दा म गएँ, मेरो टाउकै खबर फुट्न टाइम भइसक्यो यार, खप्परै निस्किने भइसक्यो भने वाक्कै पऱ्यो यार खालि यार।
ए तपाईँलाई पैसाको कुरो गर्दाखेरि खप्पर फुट्यो,
मसँग सुक्खो हुँदैन गोदाम भन्नुहुन्छ अनि म भर्खर ढडाउने तपाईँ जीवन दिनुहुन्छ? हँ, अहिलेसम्म मैले 500 को हजारको 1 लाखको गड्डीमा दिएको छैन अहिलेसम्म। हँ हँ,
देख्नु भएको छैन, देख्नु भएको छैन उसो भएदेखि।
अहिलेसम्म मैले अनि म तपाईँ गोदाम पैसा भन्दा म तपाईँ हट यस्तो
ए त्यही भएर तपाईँले पैसा नतिर्नु भएको होइन, त्यही भएर तपाईँले पैसा नतिर्नु भएको, नदेख
तपाईँको दिनु यसरी प्रत्येक दिनमै वाक पारिसक्यो मलाई, छोड्नु म दिँदैन, आउने म जिन्दगी दिनु भएको। खालि प्रचण्डको विषयमा मैले बोल्नु पर्ने, पैसा भएको छ, यो भएको छ, त्यो भएको छ, म यहाँ माग्ने भएको छु सुक्खो गोजीमा मलाई दियो नि त यार, प्रचण्ड भएर दियो, यसलाई दियो, मङ्गलसिंह भएर दियो भनेर भन्नु नि तपाईँले, प्रचण्ड भन्नु नि तपाईँले, प्रचण्ड भन्नु न।
हामीले दिनु पर्ने तपाईँलाई पैसा। तपाईँ बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्न।
हँ, मैले भनेको छैन भनेर त। हँ, बेकारमा वाइट कुरा गरेर म गएँ अब। हँ होइन, म गएँ बेकार वाइट म वाक परिसकेँ।
बस्नु बस्नु बस्नु। भनेपछि अब माओवादी केन्द्रदेखि अहिले अब नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो होइन?
माओवादी केन्द्र, समाजवादी लगायतका 12वटा पार्टी छुट्टै छुट्टै सानोतिनो पसल खोल्यो भने चल्दैन। त्यसैले एउटा ठुलो होलसेल पसल खोल्नुपर्छ। त्यसको निम्ति सबै एक ठाउँमा आउनुपर्छ र एउटाले मात्र होलसेल पसल खोल्न सक्दैन। सबै मिलेर लगानी गरेर एउटा ठुलो पसल खोलौँ र त्यो पसलमा सबै नेपाली जनताहरू ग्राहक भएर आउँछ भन्ने किसिमबाट अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको हो।
होलसेल पसल कि सानातिना आश्रमहरू खोलेर साध्य हुँदैन, एकैचोटि ठुलो वृद्धाश्रम खोलौँ भनेर खोल्नुभएको। वृद्धाश्रम भनिराखेको छ, वृद्धाश्रम खोल्नुभयो तपाईँहरूले?
होइन, यो होइन। अनि के गर्नु त अनि तपाईँ र मेरो बाउ बुढो भयो भने के गर्ने, फालिदिने हो?
ए के वृद्धाश्रम लगेर राख्ने हो त उसो भएदेखि?
सुन्नुहोस् नि ध्यान दिएर, यहाँ मैले भन्दैछु, तपाईँ र मेरो बाउ बुढो भयो भने आमा बुढी भइन् भने फाल्ने हो त? होइन नि।
घरमा राख्ने हो, तर आश्रमै खोल्नु त भएन नि त।
त्यसैले मैले भन्न खोजेको तपाईँलाई, दुनियाँमा अहिलेसम्म जुन जुन देशमा नेताहरू ठुल्ठुलो चर्चित मान्छेहरू छ या त देश परिवर्तन गरेर त्यो वृद्ध नै छन्। तपाईँ चिनको सी जिनपिङ हेर्नुहोस्, वृद्ध हो। तपाईँ यो छिमेकी मुलुक भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हेर्नुहोस्, वृद्ध नै हो। तपाईँ अस्ति भर्खर दोस्रो पटक राष्ट्रपतिमा चुनाव जितेको डोनाल्ड ट्रम्प हेर्नुहोस्, त्यो पनि वृद्ध नै हो।
होइन, यस्तो तपाईँले उदाहरण नदिनुहोस्, यस्तो उदाहरण नदिनुहोस् न।
त्यसैले
अब यहाँ हेर्नुहोस्, यहाँ युवा जति जति युवाहरू हुनुहुन्छ जोस जाँगर भएका जति नेपाली काङ्ग्रेस, एमाले, नेकपा एमालेमा गए, तपाईँहरूकोमा जति सबै वृद्धहरू आए, जोस जाँगर सकिएका, जसले चाहिँ जनताले नपत्याएर थन्केर बसेका यी व्यक्तिहरू तपाईँको पार्टीमा आए भनिराखेका छन्।
हाम्रो प्रचण्डलाई जसले वृद्ध भन्छ त्यो मान्छेलाई मेरो ठाडो चुनौती भयो, प्रचण्डसँग लडेर देखा सक्दैन, लड्न पनि सक्दैन प्रचण्ड। सुन्नुहोस् यहाँ, मान्छे छ नि, उमेरले त बच्चा युवा वृद्ध हुँदै मान्छे मृत्यु हुन्छ हो, स्वाभाविक हो, प्रक्रिया हो नि त्यो त। तर उसको विचार, उसको सिद्धान्त, उसको महान सोच होइन, त्यो कहिले वृद्ध हुँदैन। त्यसैले मैले भन्नु खोजेँ तपाईँलाई धेरैपट्टि भनिसकेँ, यो हरेक मान्छेले भन्छ कसले वृद्धको आश्रम भन्यो भने त त्यो एउटा 73-74 वर्षको रोगी सबैभन्दा वृद्ध बुढाले केपी ओलीले भने हो होइन, अर्कोले भने।
सबै भनिराखेका छन्, केपी ओलीले मात्रै अरूले पनि भनिराखेका छन्, धेरै समाचार आइराखेको छ, न्युजहरूमा आइराखेको छ, हेर्नु न तपाईँ।
अनि यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम ल ठिक छ, वृद्ध भयो उमेरले, विचारले होइन नि फेरि। अनि हामी चाहिँ के, हामीसँग लाखौँ लाखौँ तपाईँको चाहिँ अब के अरे 20देखि लिएर 40 वर्षको यङ यङ केटाहरू हुनुहुन्छ। अब नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा तपाईँको जेनजी होइन, तपाईँको चाहिँ अब 14 वर्षदेखि 18 वर्षको मान्छेहरू, यङ यङ मान्छेहरू, विद्वान बुद्धिजीवी, पढे लेखेको, पढेको बेहोरेको मान्छेहरू केन्द्रीय कमिटीमा हुँदैछ 27%। र चुनावमा पनि नेपाली कम्युनिस्ट पार्टीले अब तपाईँको चाहिँ करिब 25देखि 30% होइन तपाईँको चाहिँ के अरे चुनावमा टिकट दिएर वडा सदस्यदेखि लिएर केन्द्रीय प्रतिनिधि सभासम्मको टिकट दिनेछ।
जेनजीलाई
जेनजीलाई, जेनवाईलाई, जेनएक्सलाई, सबैलाई, महिलालाई, किसान। त्यही भएर हेर्नुहोस् मैले भन्न खोजेको त्यो भयो। अनि मैले तपाईँलाई यहाँ के अरे यहाँ एउटा के अरे यो गीत जस्तै लेखेको थिएँ, गाउनै पाएन, प्रश्न सोधिहाल्नु भयो, सुन्नु होला।
ल ल ल ल ल लगाइदिनुहोस् ल।
आहै जे गरे नि कामाले जिन्दाबाद, भ्रष्टाचार गरे नि जिन्दाबाद, युवालाई मारे नि जिन्दाबाद, देश खरानी पारे नि जिन्दाबाद, चिन्ता छैन के। खोक्यो लाग्छ
ए
है।
त्यो पनि त्यसकै कथावस्तुमा आएको खोजी।
सुन्नु सुन्नु, चिन्ता छैन केही, भेडा भेडा भने नि हुन्छ, मासु भाते भने नि हुन्छ, मलाई झोले भने सही, मलाई हनुमान भने सही, मलाई दास भने नि सही, मलाई जे भने नि सही। मैले एमालेको हनुमानलाई भनिदिएको, मैले त्यो काङ्ग्रेसको झोलालाई भनिदिएको, किन थाहा छ? देश खरानी बनायो त्यो काङ्ग्रेस एमाले गर्दाखेरि 76जना युवाको मृत्युवरण भयो, 76जना आमाहरू आज काँक्रीतिर दुरु दुरु रोइरहेको छ। तिनै काङ्ग्रेस एमाले गर्दाखेरि बाउन्न सालमा युद्ध भयो, तिनै काङ्ग्रेस एमाले कारण गर्दा 17,000 मान्छेको मृत्यु भयो, तिनै काङ्ग्रेस एमाले गर्दाखेरि जेनजी आन्दोलन भयो, त्यत्रो मान्छे मऱ्यो, देश जलेर खरानी भयो, सिंहदरबार जल्यो। ए तपाईँको चाहिँ इतिहास बोकेको होइन सिंहदरबार, त्यसपछि तपाईँको चाहिँ राष्ट्रपतिका भवन निवास होइन सारा ध्वस्त भयो।
ए भनेपछि
त्यही केपी र केपी ओली प्रधानमन्त्री र त्यही काङ्ग्रेस एमालेको सरकार जल्यो। फेरि तिनका हनुमानहरू 3 लिटर तेल हाल्दै भटटट पारेर हिँड्छ। कस्तो लाज नपचेको, कस्तो देशमा जन्मेछु म त गाँठे।
भनेपछि हिजो जति पनि लगभग 62-63 सालदेखि यता जति पनि देशमा भ्रष्टाचार भए, लुटिए, विभिन्न भए, कामहरू भए, ती सबै नेकपा एमाले काङ्ग्रेसले गरेको।
सबै गर्यो हो
तपाईँहरू नेकपा माओवादी केन्द्र पार्टी चेन्ज गरेपछि चोखिनु भयो नि त, माओवादी मुछिएन, किनभने माओवादीको नाम आएन।
होइन होइन, मैले भनेको सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मैले के भनेको छु भन्दाखेरि अहिलेको हरेक काण्डमा हेर्नुहोस् त, फलानु गिरिबन्धु कसले खायो एमाले, फलानु भुटानी शरणार्थी बनाएर मान्छे कसले बेच्यो काङ्ग्रेसले, महाकाली सन्धि कसले गर्यो त्यही काङ्ग्रेस एमाले, कोशी सन्धि गर्यो कसले त्यही एमाले, त्यही तपाईँको चाहिँ के अरे अब के अरे बालुवाटार बाँसबारी बाल मन्दिर कसले खिच्यो त्यही काङ्ग्रेस एमाले। हरेक काण्ड तपाईँ जुन जुन भ्रष्टाचारको फाइल खोल्नुहोस् त्यही काङ्ग्रेस एमालेको अनुहार देखिन्छ। अनि त्यसलाई नभए कसलाई भन्दा
भनेपछि अब अहिले नेपाली कम्युनिस्ट पार्टीको त नामै आएको छैन, होइन त?
नेपाली कम्युनिस्ट पार्टीले कहीँ कतै केही भए पो हुन् त नि,
नाम अब भर्खर पार्टी त भर्खर खोल तपाईँले चेन्ज गर्नुभयो।
हो नै नेपाली
हिजो धेरै नै जनताहरूले नेकपा माओवादी केन्द्रलाई पत्याएन, धेरै माओवादी केन्द्र धेरै नै भ्रष्टाचारीदेखि लिएर विभिन्न अनियमितता व्यतिथिमा डुब्यो, सुर्तीमा डुब्यो।
यही कहाँ गर्यो, कहाँ गर्यो, कहाँ गर्यो?
त्यो भएको कारणले गर्दाखेरि जनताले पत्याएन भनेर अहिले नाम चेन्ज गरिसकेपछि अब चाहिँ पत्याउँछन् कि भनेर आउनुभएको होइन त?
माओवादीले तपाईँ यस्तो उत्पट्याङको प्रश्न गर्ने हो, उत्पट्याङ प्रश्न गर्ने तपाईँले?
के उटपट्याङ भएको कुरो खोइ माओवादी केन्द्र खोइ, माओवादी केन्द्र खोइ, माओवादी केन्द्र खोइ, माओवादी केन्द्र खोइ।
तपाईँ यस्तै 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 प्रश्न गर्नुभयो भने, यस्तै प्रश्न गर्नुभयो भने तपाईँले पक्कै पनि गिरिबन्धुको केही चिया पिएर आएको हुनसक्छ।
केही छैन।
तपाईँले मान्छे बेचेको केही पैसा लिएर आएको हुनसक्छ।
स्वतन्त्र हो, स्वतन्त्र, म स्वतन्त्र पत्रकार हो, स्वतन्त्र स्वतन्त्र स्वतन्त्र।
ध्यान दिएर सुन्नुहोस् यहाँ, तपाईँले उल्टोबाट प्रश्न गर्ने हो।
नाम किन चेन्ज गरियो त?
माओवादीले, हजुर सुन्नुहोस् यहाँ, ध्यान दिएर सुन्नुहोस्।
माओवादी खोइ, माओवादीको तपाईँ नाम लिन्छ? माओवादीले गर्दाखेरि त हिजो तपाईँले नै भन्नुभएको माओवादीले गर्दाखेरि अहिले दलित, पछाडि जाति, जनजाति, महिला सबैको केस उठाएर आयो भने त त्यो माओवादीको अस्तित्व मेटिदिनु भयो।
तपाईँलाई मैले सबै छ नाम बिरालो कालो होस् कि सेतो होस्, तर मुसा मार्ने होस्। अब नाम भन्दै मैले मेरो नाम अहिले के हो? मङ्गलसिंह प्रजा हो। मेरो सानोमा के थियो? शङ्कर थियो। अलिक बुझ्ने भएपछि के भने मलाई कालो कालो देखेर काले भन्यो। त्यस्तै यस पछाडि अर्को फेरि अर्को नाम भन्दै अहिले मेरो नाम के हो? मङ्गलसिंह प्रजा भनेर चिन्छ मलाई।
तर पर्चा त हटेन नि त, पर्चा त हटेन नि त, पर्चा हटेन नि त।
तर होइन नि, यहाँ सुन्नु न, यहाँ पनि कहाँ रहेछ त?
तपाईँको पर्चा हट्न साथ तपाईँको अस्तित्व मेटिएन।
सुन्नु न, माओवादी भन्ने शब्द हट्यो तर नेपाली कम्युनिस्ट पार्टी छ नै।
त्यस्ता कम्युनिस्ट पार्टी त कति छन्, कति छन् त्यस्ता कम्युनिस्ट पार्टी
त्यही त मैले भने, माओवादी नै कम्युनिस्ट पार्टी हो क्या हो?
कसरी हुन्छ
माओवादी चिनको माओवादी कम्युनिस्ट पार्टी हो नि त। हो, त्यसैले कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि नामसँग कुनै सहकार भएन। तर अब माओवादी पनि आयो, अर्को तपाईँको समाजवादी पनि आयो, अर्को 12वटा विभिन्न किसिमको घटनाहरू आयो, अझै एमालेबाट ठुला ठुला मान्छेहरू आउँदैछ, धेरै मान्छे आउँछ।
भनेपछि
अन्तिममा एमालेमा केपी ओली र महेश बस्नेत र दुई चारजना हनुमान बाहेक त्यहाँ कोही हुने छैन।
जति पनि एमाले कारबाही गरेका, एमालेमा काम नलागेका व्यक्तिहरू माओवादीमा आउँदैछन्।
होइन, सबै तपाईँको चाहिँ काम लाग्ने खालको मान्छे, काम गर्ने खालको मान्छे, देशलाई चाहिने मान्छे यहाँ आउँदैछ। बाँकी रहेको हनुमान दास र भ्रष्टाचारीको नायकहरू त्यहाँ एमालेमा रहनेछ, अरू सबै आउनेछ। त्यसैले मैले पटक पटक भनेको छु, नेपाली कम्युनिस्ट पार्टी भनेकै माओवाद हो। सुन्नुहोस् यहाँ, मार्क्सवाद लेनिनवादलाई फेरि त्यसलाई तपाईँको चाहिँ परिमार्जित गर्दै होइन होइन, फेरि मैले भन्दैछु तपाईँलाई, लक्ष्य एउटै, उद्देश्य एउटै, सबै कुरा एउटै होइन।
त माओवादको सिद्धान्तै मेटिदिनु भयो तपाईँले। नाम चाहिँ किन लिन तपाईँहरूले हिचकिचाउनु भएको त? नाम चाहिँ तपाईँले किन इन्कार गर्नुभयो त?
अस्तिसम्म कालो रङको बिरालो थियो, त्यो बिरालो अलि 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 सानो पनि थियो।
ए ए अँ
त्यो बिरालोलाई अलिकति तपाईँको चाहिँ के अरे त्यो कालोमा मजाले सेतो रङ लगाएर एकदम सिकारी बिरालो बनाउँदैछौँ हामी।
ए भनेपछि बिरालोलाई नाम फेर्दैमा त्यो बाघ हुन्छ उसो भए, त्यो सोच्नु भएको तपाईँले?
होइन, त्यो होइन, त्यो मैले बाघ हुन्छ भने नि त।
तपाईँको भनाइ त्यो आयो नि त, बिरालोलाई नाम फेर्दै र बिरालोलाई रङ पेन्टिङ गर्दैमा त्यो बाघ हुन्छ भन्नु खोज्नुभयो तपाईँले?
मैले तपाईँलाई मैले के भन्दै थिएँ भन्दाखेरि तपाईँले प्रश्न सोधेको अनुसार मैले भन्दै थिएँ क्या, कुरा बुझ्नु भएन?
होइन, तपाईँको भनाइ त्यो आयो नि त।
नामसँग छोड्नु, नामसँग छोडिदिनुहोस् क्या, काम हेर्नुहोस्, काम हेर्नुहोस्। त्यही भएर मैले पटक पटक भनेको छु नेपाली अब होइन।
काम त के भन्नु र, काम त के गर्नु र? यहाँ जति पनि आउनुभएको थियो हिजो जनताले नपत्याएर भोटहरू एउटा आफ्नो स्थान त आफ्नो उसमा चुनाव जित्न नसकेका, एउटा राष्ट्रिय दल बन्न नसकेका पार्टीहरू आइराखेका छन्।
अनि यहाँ अन्तर्राष्ट्रिय दल चाहिँ कुन चाहिँ छ त?
माओवादी त त्यत्रो मत लिएको हो, 32-32 सिट लिएर अगाडि बढेको पार्टी हो,
32 सिटले पुग्यो त?
पुगेन। अनि कुन चाहिँ ठुलो सत्ता लिएर आउनुभयो त तपाईँले?
हो हो। अनि
एउटा राष्ट्रिय दल बन्न नसकेको पार्टीहरू लिएर आउनुभयो।
माधव कुमार नेपालको पार्टी 10वटा सिट प्रत्यक्ष। सामान्य हेर्नुहोस् न तपाईँ यार, सामान्य गुणन गर्नुहोस्, जोड गर्नुहोस्, घटाउ गर्नुहोस् न यार, हो। तर त्यो छोडिदिनुहोस्। अब एक ढिक्का भइसके पछाडि हामी 275 सिटमध्ये प्रत्यक्ष र समानुपातिक गरेर 140 सिट जित्ने हाम्रो दाबी हो। 140 सिट देऊ होइन। अब तपाईँको सजिलो छ त, सजिलो छ त।
दिलान त जनताले
तपाईँको के अरे पहिला भए भोट केमा गोलाकार भित्रको हँसिया हातौडामा भन्दा भन्दा दिनै बित्यो।
हिजो
अब त के छ, भोट केमा तारामा मुक्ति दिन्छन् सारामा, नेपाली जनता के भन्छ रातो ताराले भन्छ। गीत पनि त्यस्तै ए पूर्वतिर राई लिम्बुनी तारा भन्ने भाछ, पश्चिमतिर छेत्री बाहुन तारा गन्दै आछ। गीत बनाउन नै मिल्ने, सबै कुरा मिल्ने।
त्यो गीतको शब्दकार तपाईँले हो कि
त्यसैले हजुर हो,
तपाईँले बनाउँदै हुनुहुन्छ गीत?
मेरो गीत खतरा आउँदैछ। अब झ्याम झ्याम अनि अर्को के अरे अर्को ऊ छ नि गीत, तारासँगै जुन भुल्यौ कि जनता हो माओवादीको गुण, भुल्यौ कि जनता हो प्रचण्डको गुण। सबैमा मिल्छ, यता नाच्न मिल्छ, यता गाउन मिल्छ, यता होइन मादल बजाउन मिल्छ, तारै तारा। फेरि अस्ति मैले एउटा आकाशमा तारा, धरतीमा तारा, रातिमा तारा, दिउँसोमा तारा भनेको एउटा भेडाले मलाई रोटा हानिदिइहालेछ। आकाशमा त तारा हुँदैन के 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 भन्दा त्यसले हुन त बिचरा मलाई रोक्न हान्ने त बिचरा त्यो भेडाको फेरि के गर्ने होइन, दाना पानी बन्द हुन्छ होइन। त्यसैले मैले भन्न खोजेको अब यो देशमा पुरै तारामय हुनेछ, हुनुपर्नेछ। प्लिज बेकारमा मैले कहिले के भन्ने गरेको छु, के अरे कोही कोही यहाँ तपाईँको चाहिँ नयाँ बनाउँदा र पुराना राजाबादीले के भन्छ थाहा छ? फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा भन्छ क्या। मैले तिनलाई फेरि के भने यो स्वतन्त्र त्यो स्वतन्त्र, देश लुट्ने एउटै मन्त्र। ए भाइ उखान छ नि, तँलाई भन्दा धेरै चौगुना मास्टर माइन्ड भएको मान्छे भयो।
मङ्गलसिंह प्रजा।
अनि बेकारमा यार, ए अनि सबै फरक पार्टी रे, फरक झन्डा रे, फरक एउटै धन्दा रे, अनि तिमीहरूको भन्दा ए यही स्वतन्त्र यही स्वतन्त्र यही स्वतन्त्र, घरै पछि पार्टी हुँदा हुँदा कुलमान घिसिङले पार्टी हुँदा हुँदा के अरे हाम्रो के अरे ऋषि धमलाको पार्टी, ए तेरीमा टोक्ने
के उहाँहरूले चाहिँ पार्टी खोल्न नमिल्ने?
मिल्ने मिल्ने त मिल्ने।
नमिल्ने? अनि किन उहाँले पार्टी खोल्दा तपाईँले किन टाउको दुखाइ?
तपाईँ नै खोल्नुहोस्, आजबाट खोल्नुहोस् तपाईँले।
अरूले पार्टी खोल्दा तपाईँले किन टाउको दुखाइ भन्नुहोस्?
प्रत्येकले 3 करोडले पार्टी खोल्ने, आफैले आफैले भोट हाल्ने, भोट बराबर आउँछ, कसैले जित्दैन जित्दैन, सबैले हार्छ। अनि गर्छ के त अब पार्टी नै पार्टी, पार्टी नै पार्टी न अरू त अरू छोड्यो त्यहाँ के अरे रेशम चौधरी पार्टी खोल्यो। किन खोल्यो भनेको थाहा छ? श्रीमतीले सँगै सुत्न दिएन रे।
हावा कुरो नगर्नु न, यस्तो शब्द बोल्नुहुन्छ तपाईँ।
फेरि तपाईँ सत्य कुरा अनि अर्को अहिले त पहिला पहिला के गर्थ्यो यहाँ, गर्लफ्रेन्डले धोका दियो भने डङरङ्ग झुन्डेर मर्थ्यो, विष पिएर मर्थ्यो। अहिले त गर्लफ्रेन्डले धोका दियो भने के गर्छ? पार्टी खोल्छु, पार्टी खोले त ठिक पार्छु भन्छ।
अब यो पार्टीमा नि, माओवादी पार्टीमा नि, अब माओवादीको त नामै रहेन, माओवादीको तपाईँले अस्तित्व मेटिहाल्नुभयो, अघि भनिसकिहालियो होइन, माओवादीको अस्तित्व मेटिहाल्नुभयो, माओवादी नहुनु, माओवादीको पार्टीलाई मेटाएर तपाईँ माओवादी भन्दै हुनुहुन्छ, त्यो छोडिदिनुहोस् होइन, छोडिदिनुहोस्।
माओवादी नै हो यो, परिमार्जित नेपाली कम्युनिस्ट पार्टी माओवादी नै हो।
अब यसमा छँदा छँदैको व्यक्तिहरू हटाएर, छँदा छँदैको यहाँका नेताहरूलाई हटाएर अन्य नेताहरू राख्दैमा कि यो पार्टीले बहुमत ल्याउँछ होला भनेर चिनाउनु कसले हटायो?
कसले हटा?
किन हटाएन?
अब जान्छ त गर्नुहुन्छ के?
जनार्दन शर्मा, सुदन किराँती जस्ता व्यक्तिहरू
अत्तरिका एउटा सुदन किराँती गयो, अर्को गोपाल किराँती आयो होइन, एउटा तपाईँको त्यो डाक्टर बाबुना भट्टाएको थियो, त्यस्तो डाक्टर कति आयो आयो। के गर्नु त हजुर, मैले सबै मेयर बस्नुहोस् हजुर, मेयर खानुहोस्, मेयर संसद बन्नुहोस्, मन्त्री बन्नुहोस्, पटक पटक बनेको हो, फेरि अर्को पटक बन्नुहोस्, मैले भने नि त। अनि मैले गर्नु त के, म त यहाँ नाङ्गो झार भएर बसिरहेको छु, सुन्नु त्यहाँ। अब के गर्नुहुन्छ त? त्यही भएर मैले के अरे बस्नेलाई पिर परेर हुनसम्म भएको छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दियो। मैले भन्ने गरिरहेको छु प्रकाश सापुत गीत। हेरे जान्छ त के गरौँ त हजुर, होइन जानेलाई नजाऊ भन्न सक्दैन कि, भिरमा जाने गोरुलाई
राख्न सक्नु भएन नि त, उहाँहरूसँग अटेर बस्न सक्नु भएन तपाईँहरू, उहाँहरूसँग अटेर बस्न सक्नु भएन त।
हजुर हामी बस्न नसकेन, उहाँहरू जानु त हामीले भन्ने के त, हामी त यहाँ चाहिँ छौँ त यार। उहाँहरू जानुहुन्छ, हामीले भन्ने के गरे हेर्नु त, त्यहाँ गोपाल किराँती गयो, बल्ल बल्ल आज तपाईँको 7 वर्ष 8 वर्ष बल्ल उसलाई चिल्ल्यायो आयो हो। विप्लवतिर पनि धेरै मान्छेहरू आइसक्यो, फेरि अर्को बाङ्गिहाल्छ। अनि त्यही भएर मैले भन्नु खोजेको मान्छेको यो तपाईँको चाहिँ अलिक सोच छ नि, अब जस्तै तपाईँ र मेरो घर एउटै हो, मेरो बाउसँग म छुटिन चाहन्छु भने होइन, मेरो बाउसँग म छुटेर बस्न चाहन्छु भने मेरो बाउले रोकेर रोक्न असम्भव छ होइन।
हजुर,
झन् त्यो त यो त राजनीति हो, अब कोही कहाँ जान्छ कोही आउँछ, तर अन्तिममा आउने यहीँ हो। तपाईँको जनसम्म प्रभाकर दाई गोपाल के अरे सुदन किराँतीज्यू, राम कार्की काका कमरेड सबै आउनुहुन्छ, जाने ठाउँ कहीँ पनि छैन।
सुदन किराँती।
बेकार लाजको मर्द होला साथीभाइ हो, एउटा वडा सदस्य जित्दिनुहोस् त्यो परे होइन, छैन मैले ढाँटा होइन नि, जाँदैन। म पनि त्यही प्रभाकर सुदन किराँती मान्छे हो, म नजिकको मान्छे हो होइन। अनि म गएर के हुन्छ त्यहाँ हो।
अब उसो भएदेखि तपाईँहरूले पार्टी त अब पार्टी कार्यालय अब रेडी पारिसक्नुभयो, तयार पारिसक्नुभयो, सरसफाइ चट्टसँगले होइन, कम्पाउन्ड घेरिसक्नु भएको रहेछ होइन। अब यस्तै गरी चुनावमा जानको लागि कस्तो तयारी गर्दै हुनुहुन्छ?
अब हामी
चुनावमा जानुहुन्छ? तपाईँको पार्टी जाला?
चुनावमा जानको निम्ति तम तयार भएर 12वटा पार्टी एक ढिक्का भएर नेपाली कम्युनिस्ट पार्टी बनेको एक। र अब हाम्रो केही दिन पछाडि पूर्व पश्चिमदेखि लिएर हरेक जिल्ला जिल्लामा ठुलो ठुलो आमसभाहरू हुँदैछ। त्यो आमसभामा सबै नेपाली जनताहरू आउनुहुन्छ। यो तपाईँको चाहिँ महान नेता पुष्पकमल दाहाल प्रचण्डको तपाईँको चाहिँ प्रचण्डको लगायत सह संयोजक तपाईँको माधव कुमार नेपाल, वरिष्ठ तपाईँको सम्मानित नेता झलनाथ खनालदेखि लिएर अर्को तपाईँको नेता वामदेव गौतमदेखि लिएर सबैको कुरा सुन्नुहुन्छ, दिमागमा राख्नुहुन्छ। फागुन 21 गते चुनाव भयो भने ड्याम ड्याम काङ्ग्रेस एमालेको भोट, काङ्ग्रेस एमालेको मजाले मासु भात खान्छ, रक्सी पनि तान्छ, पैसा पनि लिन्छ, भोट तारामा हाल्छ। त्यसपछि बिहान उठ्ने बित्तिकै भोलिपल्ट गर्ने बित्तिकै यो भ्रष्टाचारीहरूले तारा देख्नेछ, तिरिमिरी झ्याइ, तिरिमिरी झ्याइ।
भनेपछि मनको लड्डु त कोप्ल्याकै खानु
होइन, मनको लड्डु होइन, यथार्थ लड्डु खाने होइन, जनताले खान पाउँदैछ। अब जनताले अब यथार्थ एकदम मिठो रातो, फेरि लड्डु भन्नु ठ्याक्कै मिल्दैन, लड्डु पनि रातो त हाम्रो चुनाव चिन्ह रातो।
कति सजिलो, कति सजिलो। अब तपाईँहरूको पार्टीलाई विस्थापित गर्नको लागिलाई रवि लामिछाने, हर्क साम्पाङ, अब अहिले विप्लवले पार्टी खोलिराखेको अवस्था छ, दुर्गा प्रसाईले पार्टी खोलेको अवस्था छ, यस्ता यस्ता व्यक्तिहरूले पार्टी खोलिराख्नु भएको छ, उहाँहरूको हाई हाई छ।
को आयो?
माओवादी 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 काङ्ग्रेस एमाले बाई बाई गरिराखेको अवस्था छ। यस्तो बेलामा तपाईँ भन्नुहुन्छ कति सजिलो झ्याम झ्याम हाम्रो पार्टीलाई भोट दिन्छ।
दुर्गा प्रसाईले अब ध्यान दिएर सुन्नुहोस्, यहाँ प्रश्न सोधेपछि उत्तर पनि सुन्नु भने तपाईँले। दुर्गा प्रसाईलाई अस्ति न 6 अर्ब ब्याङ्कको लोन थियो हो, अब पार्टी खोल्यो फेरि है सुन्नुहोस् यहाँ ध्यान दिएर, फेरि उसलाई 6 अर्ब लोन ऋण प्लस हुन्छ, उसको पार्टी क्लोज हुन्छ। 1 2 ऋषि धमला भन्ने मान्छेको श्रीमती र उहाँले पार्टी खोल्यो, पहिला आफ्नो श्रीमतीलाई हिरोनी बनाउँदाखेरि 2 करोड स्वाहा भयो हो, अब फेरि उसको 4 करोड स्वाहा हुन्छ, ऊ पनि क्लोज। अब कुलमान घिसिङ त बिचरा पूर्वको तपाईँको चाहिँ माओवादी हो, अब उसले यस्तो खोले जस्तो गरेको ऊ आउने माओवादीमै हो होइन, अब ऊ पनि बटारेर फेरि टुट्यो भने उसले कहीँ कतै जित्ने सम्भावना छैन। त्यही अलिअलि तपाईँको विद्युत प्राधिकरणमा के अरे काम गरेको पैसा अलिअलि यसो अलिअलि कमाएर आयो होला, के तपाईँको चाहिँ अब के के सम्झौता गरेको पैसाहरू क्लोज हुन्छ, समाप्त। त्यही भएर अन्तिममा यो काङ्ग्रेस एमालेहरूको झन् जम्मै देखेर यिनीहरूलाई भोटै दिँदैन। यही पार्टी हो, यही पार्टी ठुलो पार्टी।
उसो भएदेखि अब तपाईँहरू भोट कसरी लड्नुहुन्छ? तपाईँहरूको अध्यक्षलाई जिताउनुहुन्छ? हिजो रवि लामिछानेसँग डराएर गोर्खामा गएर उठ्नुभयो, त्यहाँनिर बाबुराम भट्टराईले छोडिदिनु भयो र अब भोट किनेर चुनाव जितौँ भनेदेखि पैसा सबै जलिहाल्यो, सकिहाल्यो होइन, यहाँले देखिहाल्नुभयो। ती पैसा जलेको नि पुष्टि भइसकेको अवस्था नि होइन,
कहाँ जल्यो? कहाँ जल्यो?
घरमा जल्यो, देख्नु भएन?
अनि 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 यहाँ सुन्नुहोस् न, मान्छेको घरमा सामान्य पैसा हुँदैन?
त्यो एआईले जलाएको थियो, एआईले बनाएको भिडियोहरू थियो। ए सामान्य त्यत्रो कोठाभरि गोदाम गोदाम राखेको पैसा सामान्य सामान्य उसो भएदेखि
कहाँ फेरि वाद कुरा गर्ने हो? वाहियात बकमफुसे काइते परिचालित कुरा गर्ने यहाँ?
परिचालित होइन भएकोलाई सत्यलाई सत्य भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
सत्य मैले भन्दैछु, प्रचण्डको घरमा पुरै पुस्तकहरू जलेको थियो र त्यहाँ केही केही पैसा थियो।
ए पुस्तक,
ध्यान सुन्नु त्यहाँ
ती हात्तीका नोटहरू, ती बाघका नोटहरू जलेको उसो भए पुस्तक भए है।
ए त्यत्रो त्यत्रो पार्टीमा ए कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण हेलिकप्टर हिँड्नुपर्छ, अलिक पैसा हुँदैन त्यहाँ?
एक दुईवटा रुम त भर्नै पर्छ पैसाले होइन।
तेरिगार त्यो वाहियात त्यो कुन चाहिँ त्यो चोर फटाले भन्दो रहेछ यस्तो कुरा नआउने कुरा।
होइन, सत्यलाई सत्य भन्नुहोस् न, तपाईँ सत्य बोल्नुहोस् न।
सत्य भन्दैछु मैले, सत्य कुरा भन्दैछु मैले।
दिनला घाम लागिराखेको छ, अगाडि देख्नुभएको होला, घाम लागिराखेको छ है।
यदि प्रचण्डको त्यत्रो पैसा हुन्थ्यो भने मङ्गलसिंह प्रजा दिनदिनै रोएको छ, कराएको छ, लौ न हजुर उपचार गर्न पाउनु पर्यो, लौ न हजुर अनि भए त दिन्थ्यो होला नि त यार, छैन त कहाँबाट दिन्छ नि?
खोइ त पाउनु भएन त, खोइ त पाउनु भएन त। तपाईँको आँखापट्टि लागेको छ, आँखापट्टि लागेको,
पट्टी लाग्यो होइन क्या, पैसा केही पैसा थियो होला त्यो तपाईँलाई हिजो भर्खर प्रचण्डले बोलिसक्नु भएको छ।
आँखामा दुख्नु लागेको छ। बोलेर हुन्छ, बोलेर हुन्छ।
अनि के गरेर हुन्छ त नि?
त्यत्रो भिडियो आएको देख्नु भएन?
कहाँ आयो भिडियो?
त्यो एआईले बनाएको, ए देखाउनु पर्ने मैले त्यत्रो सामाजिक सञ्जालमा आएको
खोइ देखाउनु त। प्रचण्डको घरमा हजारको
अनुसन्धान गरेर प्रमाणित गरिसक्यो।
कुरो
प्रमाणित भइसक्यो, त्यहाँनिर पैसा जलेको भनेको प्रमाणित भयो क्या?
भइसक्यो। त्यही त पैसा चलेको भनेर प्रमाणित भइसक्यो।
अनि के मान्छेको घरमा सामान्य 1500 नोट हुँदैन त?
अझ तपाईँ भन्दै हुनुहुन्छ होइन भन्दै हुनुहुन्छ फेरि। ए भनेपछि दुई तिनवटा रुममा टन्नाटन्नी पैसा राखेको सामान्य भयो नि त्यो।
फेरि यस्ता यो वाहियात काइदे प्रश्न गर्ने तपाईँले?
उसो भएदेखि मान्छेको घरमा एक छाक खाना एक काङ लाउनको लागिलाई छैन, नेताको घरमा गोदामको गोदाम पैसा हुँदाखेरि त्यो सामान्य
तपाईँ तपाईँलाई तेरिगार गोदाम चाहिँ कसले देखायो भने? एउटा त्यो एउटा के पत्रकार हो, एउटा के केटी हो, को गएर पुरा भिडियोमा यहाँ त यति पैसा थियो देखाएको त्यो भिडियो थियो।
होइन। धेरै धेरै आएको छ।
अनि खोइ त कहाँ त देखाउनु पैसा त? शेरबहादुर देउवाको घरबाट मान्छेले, शेरबहादुर देउवाको घरबाट मान्छेले पैसाको बिटै बिटो बोकेर यहाँ पुरै भित्र हालेर तपाईँको दुईवटा मान्छे, एउटा रामेछापको दुईवटा केटाहरू अस्ति तपाईँको चाहिँ अब कार्डपत्ती भन्नुहुन्छ तास झ्याम खेल्दै बस्दै थियो, तपाईँको 40-40 लाख बोकेर आएको छ उनीहरूले होइन।
यसो तपाईँले अघि भन्नुभयो, यहाँ सुन्नु
यहाँ ध्यान सुन्नु, त्यहाँ 40 लाखको केही झोला त बोकेर कहाँ त्यसले त्यो पैसा त्यो पनि को हो र? त्यो पनि काङ्ग्रेसको कार्यकर्ता भएर थाहा भएर पैसा भएर जम्मा ल्याएछ। तिनीहरूकोमा पुरै पैसा पैसा यता पैसा उता पैसा मान्छेले खन्दै थियो। कति प्रचण्डको घरमा भोलिपल्ट बिहान पैसा भेट्यो भन्ने बित्तिकै मङ्सिरमा गएर कुद गरेर हेरेको पैसाको कुनै पनि नाम निशान थिएन। केही पैसा तपाईँको चाहिँ त्यहाँ अब नुन खान यहाँ
होइन, थिएन नभन्नुहोस् न, यहाँ पुष्टि भइसक्यो, प्रुफ भइसक्यो, अझ छैन भन्नुहुन्छ फेरि तपाईँ।
त्यही त मैले भने नि त
यति साह्रो झोलेर यति साह्रो हनुमान हुनुहुन्न के?
होइन। यहाँ सुन्नुहोस् है, तपाईँ चाहिँ बरु कसैबाट परिचालित हनुमान हो कि झोले हो कि दास हो कि रैती हो कि को हो तपाईँ?
परिचालित होइन, म निष्पक्ष रूपमा भन्दैछु, म निष्पक्ष रूपमा भन्दैछु, निष्पक्ष रूपमा भन्छु।
मैले तपाईँलाई भन्दा यहाँ ध्यान सुन्नुहोस्, प्रचण्डको
हिजो केपी ओलीको घरमा जलेको नि भनेको छु र शेरबहादुर देउवाको घरमा जलेको नि भनेको छु मैले।
घरमा भेटेको पैसा खोइ त त्यहाँ कसरी पायो त?
500को नोट ल्याएको कसले थियो?
पुष्टि नै भइसक्यो, प्रमाण नै आइसक्यो।
तेरेका तपाईँ यार त्यो घरै खरानी, मेरो घर पनि जलायो भने मेरो पनि हजारको 500 नोट केही पैसा जलेन भने म कान फालिदिन्छु। मैले राख्दैन, मलाई चाहिँदैन पैसा अलिकति। के कुरा गरेको तपाईँको घरमा छैन त तपाईँ यदि तपाईँ के मान्छेलाई जलाइदियो भने तपाईँको गुगलमा पैसा अलिक छैन
चाहिन्छ भन्दैमा देशलाई नै सर्टेज हुने गरी, बजारै सर्टेज हुने गरी पैसा त राख्नु भएन नि त।
अनि त्यो कहाँ राखेको त पर्दैन त यस्तै भए त कुरा गऱ्यो भने चाहिँ म यहाँ तपाईँको उपाय हुन्छ नि।
वाहियात कुरा होइन कि होला हो भन्नु साथीहरूलाई घाम लागिराखेको छ, हेर्नुहोस् है, यो जुन लागेको होइन, यो जुन होइन घामै हो, देख्नुभयो नि, घाम हो, यो घाम हो नि, घाम लागिरहेको छ अहिले।
ध्यान सुन्नु, घाम पनि घाम सुन्नुहोस् यहाँ, घाम पनि लाग्छ, जो घाम पनि लाग्छ, जुन पनि लाग्छ, तारा पनि लाग्छ बिस्तारै हो। अब बिस्तारै अँध्यारो हुन्छ, भोलि बिहान उधारो हुन्छ।
तर जुनलाई जुन भन्नुहोस्, घामलाई घाम भन्नुहोस्, घामलाई घाम भन्नुहोस्।
तपाईँलाई मैले भनेको सुन्नु, मैले भनिरहेको छु प्रचण्डको घरमा त्यति ठुलो पार्टी, त्यति धेरै तपाईँको क्रान्ति गरेको पार्टी, तपाईँको चाहिँ कहिले पूर्व कहिले पश्चिम कहिले हाम्रो हजारौँ मान्छेहरू घाइते छ, अपाङ्ग जान्छ, रुन्छ, कराउँछ, 2 4 5 दिनुपर्छ, अलिक पैसा हुनु स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो नि त्यो।
2-4 अरब पैसा राख्नु भनेको स्वाभाविक कुरो हो।
कति
2-4 अरब पैसा राख्नु भनेको स्वाभाविक कुरो हो।
यस्ता यो वाहियात कुरा गर्नुभयो भने त तपाईँलाई हेर्नुहोस्, तपाईँलाई पनि होइन पत्रकार हो,
पार्टी कार्यालयमा हुनुहुन्छ, त्यति बोल्न तपाईँको नैतिकता पनि हो, पनि हो।
पार्टी कार्यालय के पार्टी कार्यालय छोडिने, पार्टी कार्यालय छोडिदिनु क्या, मलाई के मतलब होइन। यो मलाई यो पार्टी खाना दियो, मलाई पार्टी ल्याउनु दिएछ, अहिलेसम्म के दिएको छ छैन।
भोलि गएर होइन भन्यो भने भोलि गएर पार्टीले कारवाही गर्ला।
सत्य कुरा बोल्नु न, पार्टीको कुनै निकायमा छैन त मलाई के कारवाही गर्छ त अब? तपाईँ पार्टीको म कुनै पार्टीको कुनै पनि साधारण सदस्यमा छैन म, मलाई कारवाही गर्ने नगर्ने कुरा हो।
हुनुहुन्न भनेदेखि सत्य कुरा बोलिदिनुहोस् न।
मैले जे हो त्यो भन्नुपर्छ। भोलिपल्ट बिहान म तपाईँको चाहिँ त्यो एउटा मिडियामा आयो, एउटा हामीले ए यहाँ त यति पैसा दियो भन्दै एउटा भिडियो खिच्दैछ, ठ्याक्क तपाईँको सेटिङमा आएर सुन्नु ध्यान दिएर। अनि त्यसपछि एउटाले तपाईँको यसरी एउटा के त्यो जलेको दियो, अनि त्यो जलेको चाहिँ कहाँ हो हामी पुरै हेरौँ। तपाईँको त्यो जुन ठाउँमा खरानी थियो त्यो ठाउँमा पुरै तपाईँको चाहिँ पुस्तक लगेर रहेछ, ध्वस्त थियो।
तपाईँ हप्ता दिन पछाडि जानुभयो, त्यो सबै साफसफाइ गरिसकेपछि जानुभयो, तपाईँ सरसफाइ गरिसकेपछि जानुभयो, पुग्नुभयो तपाईँ।
तेरि गार भित्रबाट वेल्डिङ गरेर गेट सेट पुरै जाने ठाउँ थिएन। मैले त्यहाँको त्यो वरिपरिको उला भएर प्रहरीलाई फोन गरेर गएर
त्यही र त सरसफाइ गरेर त्यहाँनिर चाहिँ वेल्डिङ सोल्डिङ गरेर कम्पाउन्ड घेरिसकेपछि बाउन्ड्री लगाइसकेपछि तपाईँ पुग्नुभयो।
तेरि गा मैले तपाईँलाई भन्दा खरानी थियो क्या जति पनि भने हत्र
त्यही त खरानी भइसकेको थियो, खरानी त्यो पनि सरसफाइ गरिसकेको तपाईँ पुग्नुभयो र तपाईँको प्रत्यक्ष आँखाले देखेन, भिडियोमा देखेको जस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देवालले भन्नुभएको छ एआईबाट बनाएको भनेर तपाईँ भन्नुभयो, भन्न थाल्नुभयो।
तेरिका अनि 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 तपाईँलाई मैले भनिरहेको छु यार, त्यस्ता म एआईले बनाएको, यसले बनाएको, त्यसले बनाएको भन्दैन क्या। प्रचण्डको घरमा पैसा भेटेको कुनै प्रमाण देखेको त भने
पुष्टि भइसक्यो, प्रणालीको कुरा गर्नुहुन्छ तपाईँ,
पुष्टि त भयो क्या, पैसा जलेको भने पुष्टि कुरा भयो क्या हो।
थियो भने पनि पुष्टि भइसक्यो।
कस्तो कुरा? अनि पैसा हुँदैन मान्छे घरमा, मान्छेको घर जलाएर खरानी मान्छे पुष्टि हुँदैन त, कस्तो कुरा गर्छ तपाईँलाई?
ल ठिक छ, तपाईँले स्वीकारिसक्नु, ल तपाईँले स्वीकारिसक्नुभयो, ल तपाईँले स्वीकारिसक्नुभयो, जनताले बुझिसक्नुभयो, तपाईँले स्वीकारिसक्नुभयो, तपाईँले स्वीकारिसक्नुभयो।
त्यो होइन क्या। त सुन्नु सुन्नुहोस् न, तपाईँको घरमा पनि पक्कै नै केही न केही पैसा होला, के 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 छ, दुई चार छ पक्कै तपाईँ दराजमा राख्यो होला। म आएर भरे आएर हेर्छु नि, छ नि हो।
हेर्नुहोस् छ
अनि सामान्य पैसा हुँदैन मान्छेको घरमा
1-2 हजार त हुन्छ, त्यो थाहा छ, हुन्छ होइन होला होला।
छ भन्नु हो। मेरो घरमा पनि छ क्या, मेरो घरमा छ अलिअलि दुई चार छ।
ल तपाईँले स्वीकारिसक्नुभयो, छ थियो भनेर तपाईँले स्वीकारिसक्नुभयो, जनताले बुझिसक्नुभयो होइन।
त्यसरी मैले सामान्य पैसा कस्तो कुरा गरेको यार।
सामान्य मैले पनि भनिहालेँ, सामान्य त्यतिको एउटा केन्द्रीय नेता त्यत्रो देश लडेर आएको, त्यत्रो आन्दोलन गरेर आएको, 10 वर्ष जनयुद्ध गरेर आएको, 10 वर्ष जनयुद्ध गरेर आएको नेताको घरमा त्यतिको 2-4 अरब पैसा हुनु भनेको स्वाभाविकै हो होइन।
प्रचण्डको घरमा चाहिँ सामान्य पैसा भने प्रचण्डले के खाने भने, के खाने कि प्रचण्डले भने? ए फेरि दुई चार अब कस्तो मान्छे रहेछ यार। त्यही भएर हो यो यही देखा ल, खोइ ल देखाउनु, एउटा पैसा देखाउनु त, खोइ ल्याउनु यता यता त्यो यहाँ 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 त्यो यहाँ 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 ल्याउनु ल ल ल ल हो यो ल ल ल ल यसरी त तपाईँले चुमाउनु चाहिँ यहाँ कहीँ कतै 500 हजार नोट देखाउनु ल।
तपाईँलाई भिडियो देखाइदिनु ल, ल यो पैसै पैसा त्यहाँनिर जलिराखेको अवस्था छ, तपाईँ फेरि होइन भन्नुहुन्छ। ल पैसा हो कि होइन, ल भन्नुहोस्, यो पैसा हो कि होइन भन्नुहोस्, जलिसकेको छ।
ए तेरि गार अरू जलेको छ एउटा देखाउनु ल, प्रमाण देखाउनु, महाकसम म भर्खर चढिदिन्छु प्रचण्डलाई, म प्रचण्ड चोर हो, भर्खर चढिदिन्छु ल देखाउनु त।
त्यहीँ त देखिदेखि पनि तपाईँ यति साह्रो नगर्नुहोस् न, दिनलाई दिन रातलाई रात भन्न सिक्नुहोस् कि।
ए भगवान् यो।